र हिजो मात्रै तपाईहरुको संघीय नासोको एक्जाम भइसकेको अवस्था छ र आशा छ तपाईहरुले एकदमै राम्रो एक्जाम गर्नुभयो होला। र साथसाथै अब तपाईहरुको चाहिँ पढाइ सेवाले संघीय खरिदार तथा शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तहलाई केन्द्रित गरेर हामी हरेक दिन बेलुका 9:45 बजेदेखि हुने सबैका लागि जीके फिडब्याक सेसन अन्तर्गत सुरुवात गरिसकेका छौँ। र विशेष गरेर तपाईहरु लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि र यसै गरेर सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनु भएको छ। तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा फेसबुक पेज लाइभ मार्फत जोडिएर यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ, यसको सही रूपमा सदुपयोग गर्न सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। विगतमा तपाईहरुलाई लोकसेवा तथा शिक्षक सेवाले सोधेका विभिन्न चाहिँ इक्जामहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो, जुन तपाईलाई हिजोको नासोको इक्जामले प्रमाणित गरिसकेको छ। तपाईहरुलाई निशुल्क रूपमा यदि अन्तिम समयमा कोही संस्थाले समसामयिक सेसन चलाएको थियो भने त्यो एउटा मात्रै संस्था हो पढाइ सेवा, र पढाइ सेवाले सञ्चालन गरेको जुन आर्थिक र समसामयिक खण्ड अन्तर्गत मैले तपाईलाई भन्नै पर्दैन, समसामयिक र आर्थिकबाट आएका सातवटामा सातवटै प्रश्नहरू चाहिँ त्यो मैले तपाईलाई फ्री रूपमा प्रोभाइड गरेको नोटबाट थियो, यो तपाईले बुझिसक्नुभयो। र अन्य जीके प्रश्नहरू पनि अधिकांश प्रश्नहरू चाहिँ हामीले छलफल गरेकै विषयवस्तु थिए। त्यस कारणले गर्दाखेरि मैले तपाईलाई बारम्बार भन्दै आइरहेको विषयवस्तु भनेको यो जुन 9:45 बजेदेखि हुने फिडब्याक सेसन छ, यो कुरा चाहिँ तपाईहरुले रेगुलर रूपमा जोइन गर्नुहोस् है भनिरहेको थिएँ। तपाईहरु धेरैजना साथीहरू लाभान्वित अवश्य पनि हुनुभयो होला। हिजोको इक्जाम दिएका साथीहरूले त्यो प्रतिक्रिया दिनु होला, कस्तो भयो भन्ने कुरा चाहिँ मैले भनिराख्न पर्दैन, तपाईहरुले इक्जाममा आफै अनुभव गर्नुहुन्छ है साथीहरू भनेर मैले बारम्बार भन्दै आइरहेको थिएँ। त्यो कारणले गर्दाखेरि पनि आशा छ तपाईले हिजो इक्जाम एकदमै राम्रो गर्नुभएको छ। र यसै गरेर फर्स्ट पेपरमा राम्रो गरेका साथीहरूले अब चाहिँ सेकेन्ड पेपर थर्ड पेपरलाई पनि यो पटक निर्णायक नै झन् चुनौतीको विषय भएको कारणले गर्दा पनि तपाईले लिनुहोला। र यदि आफ्नो मेहनत गर्दा गर्दै बावजुद पनि हिजो चाहिँ राम्रो इक्जाम हुन सकेन, त्यस कारणले गर्दा साथीहरू नातिने, खरिदारको तयारी राम्रो गर्ने, खरिदारको इक्जाम अब भ्याकेन्सी यही अन्तिम बुधबार हुँदैछ है कि अब 10 दिन जति मात्रै छ तपाईहरुको अब खरिदारको भ्याकेन्सी हुने ठ्याक्कै 10 दिन छ है, 28 गते तपाईहरुको खरिदारको भ्याकेन्सी हुँदैछ। र साथसाथै मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। हिजोको इक्जाममा तपाईहरुलाई चाहिँ यो फिडब्याक सेसनले कति लाभ दियो र कति मिलाउनु भयो कमेन्ट गर्दै गर्नु होला साथीहरूले है। हिजोको फिडब्याक सेसन, हिजोको चाहिँ इक्जाममा साथीहरूले चाहिँ कति मिलाउनु भयो र यसै गरेर चाहिँ कति इफेक्टिभ भयो त यो सेसन, त्यो कारणले गर्दा साथीहरूले कमेन्ट गर्दै गरौँ। अरू कुरा अब मैले धेरै भनिनँ, यो कुरा तपाईँलाई अवगत नै छ है। अरू संस्थाहरूले जुन तपाईँहरूलाई बाहिर बजारमा देखिरहनु भएको छ यस्तो उस्तो भन्ने साथीहरूले चाहिँ अन्तिम समयमा सेटमा पनि तपाईँहरूलाई चाहिँ पैसा लिएर त्यो पनि चाहिँ लुटेको स्थिति थियो। तर पढाइ सेवाले एउटा सेवा हो भन्ने उद्देश्यका साथ तपाईँहरूलाई चाहिँ एउटा सेवा तन्त्रको भावले हेरेको थियो। त्यो कारणले गर्दाखेरि सोसियल मिडियाका कुराहरूलाई कति पनि बिचल्ली नभएर राम्रो तयारी गर्नुभएका साथीहरूले चाहिँ अगाडि कन्टिन्यू गर्ने र अब सेकेन्ड थर्ड पेपरको रिटर्नको राम्रो तयारी गर्ने र यसै गरेर खरिदारको चाहिँ यदि राम्रो नभएका साथीहरूले अब त्योबाट पाठ सिकेर तपाईँहरूको चाहिँ चैत वैशाखमा हुन्छ खरिदारको इक्जाम, अझै टन्नै समय छ खरिदारको इक्जाम राम्रो तयारी गर्ने। अब हामीले बारम्बार भन्दै आइरहेको विषय हो, तपाईँहरूको चाहिँ फर्स्ट पेपर 40बाट 45 पास मार्क बनाएको छ, यसलाई चाहिँ सामान्य रूपमा नलिनु होला, यो पनि आफैमा चुनौतीको विषय हो भनेर हामीले बारम्बार भन्दै आइरहेका थियौँ। सामान्य कुराले नै कहिले गाह्रो बनाउँछ, त्यो कारणले गर्दाखेरि पनि साथीहरूले के बुझ्नु पर्यो भने साथीहरूले चाहिँ राम्रो भएका साथीहरू चाहिँ जीके किङ नै साबित भयो भन्नुभयो रविजीले, धन्यवाद साथीहरू। मैले त्यो तपाईँलाई बारम्बार भन्दै आइरहेको विषय हो, अन्यत्र तपाईँहरूले चाहिँ मन डुलाउनै पर्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सोसियल मिडियाको पछि लाग्नै पर्दैन है। र विशेष गरी पढाइ सेवामा एडमिसन गरेका साथीहरूको त समस्यै छैन, जति गाह्रो क्वेसन पनि हामीले रेगुलर क्लासमै छलफल गरेकै विषयवस्तु थियो, त्यस्तो गाह्रो छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अन्य कुराहरू मैले त भनिराख्नै पर्दैन, त अरू चाहिँ अब इक्जामले नै साबित गरेको विषय भएको कारणले गर्दाखेरि तपाईँहरू पनि हरेक दिन जोडिनुहोस्, यसको प्रत्यक्ष रूपमा लाभ दिनुहोस्। साथीहरू कहाँदेखि सुन्दै हुनुहुन्छ है? साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है त। र अबको केही बेरमै हामी आजको सेसन सुरुवात गर्ने नै छौँ। सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ है। हिजोको परीक्षामा सोधेका प्रश्नहरू पुरै लाइभ क्लासमा पढेका थिए गुरु, मैले हेरेँ। यस लाइभ क्लासमा पढ्नुभएका साथीहरूले एकदमै बेस बनाएको नै थियो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बुझ्नु पर्यो। सेकेन्ड थर्ड पेपरको पढ्न पाइन्छ सर? एकदम पाइन्छ। तपाईँहरूले नासोको सेकेन्ड र थर्डको क्लास लिन चाहनुहुन्छ भने म यहाँ तपाईँलाई नम्बर राख्नु छु के छैन साथीहरू, यहाँ तपाईँले जुन स्क्रिनमा नम्बरहरू देख्नु भएको छ नि यसमा सम्पर्क गर्नु होला है। ओके।
अब जीके किङ बुक पढ्नुभएका साथीहरूले पनि राम्रै गर्नुभयो होला, करिब करिब हामीले छलफल गरेकै थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि धेरैजना साथीहरूले एकदमै पोजिटिभ म्यासेज दिइराख्नु भएको थियो मलाई, त्यसको लागि म आभारी छु साथीहरू, एकचोटि सम्झिनु भयो, खुसी लाग्यो है। ल तपाईँहरूलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हुन्छ। सबैजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अब विशेष गरेर शिक्षक सेवा आयोगतर्फका साथीहरू यसको चाहिँ फिडब्याक प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ र खरिदारको तयारी गरिरहनुभएका साथीहरूले खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ र आगामी दिनहरूमा पनि यो फिडब्याक सेसनलाई तपाईँले निरन्तर रूपमा देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयर चाहिँ चाहिन्छ है साथीहरू। 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गरेर तपाईँले मिनिमम पनि 1000 सेयरको टार्गेट कम्प्लिट गर्नु पर्यो। र मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको तपाईँहरूको चाहिँ सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। त्यो कारणले गर्दा कति पनि अल्छी नगरिकन 10-15वटा 10-15वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई आजको लागि सेसन सुरु गर्छु। र तपाईँहरूले यदि यो सेसनले तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरेको छ र यो सेसन इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो है, ठिक छ। ल र साथीहरूलाई चाहिँ तपाईँहरूले रेगुलर क्लासमा पढ्ने भन्ने उद्देश्यले आउनु भएको छ, तपाईँहरूले नजानेको कुरा मजाले सोध्न पाइन्छ। तर चाहिँ अनावश्यक कमेन्ट गर्ने साथीहरू, सोसियल मिडियाको पछि लाग्ने साथीहरूलाई चाहिँ मैले एउटा मात्रै भन्ने कुरा भनेको चाहिँ जीके किङ पढेर मैले सिटिभिटीमा 42वटा मिलाएको भन्नुभएको छ। तपाईँहरू यहाँ पढ्ने उद्देश्यले आउनु भएको साथीहरू, मैले तपाईँलाई चाहिँ पोजिटिभ तरिकाले के भन्न चाहन्छु भने यहाँ धेरैजना साथीहरू पढ्ने उद्देश्यले आउनु भएको छ, त्यो कारणले गर्दा अरूलाई प्रभाव पर्ने खालका तपाईँहरूले चाहिँ कमेन्ट नगरिदिन हुन अनुरोध गर्दछु है। अब खरिदार एकदमै खरिदारको तयारी गर्ने र तपाईँहरूले चाहिँ यदि होइन आसमान सरको चाहिँ अब फेसबुक पनि चाहिँदैन, आसमान सरको चाहिँ क्लास छैन, सबैले सबैलाई मन नपर्न नै सक्छ, तर अब क्लास मन नपरेका साथीहरू अथवा चाहिँ निडेड नभएका साथीहरू चाहिँ स्किप गर्दा हुन्छ है, त्यो तपाईँहरूको चाहिँ अधिकारको कुरा हो। तर चाहिँ अरूलाई प्रभाव पर्ने खालका चाहिँ कमेन्टहरू नगर्नु होला, मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको विषयवस्तु हो। र सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर ल 1000 सेयर चाहिँ पुर्याउँ त। युट्युबका साथीहरूले लाइक गरौँ भन्नुभएको छ एकदमै है। GK king is always king of my life भन्नुभयो विष्णुराज ढकालजीले, धन्यवाद विष्णुजी है। र अबको केही बेरमै हामी आजको लागि सबैका लागि जीके सुरु गर्ने नै छौँ है। सर जीके किङको बुक किन नहुनु, तपाईँको सेकेन्ड एडिसन चाहिँ छ त है, यो कुरा चाहिँ बुझ्नु पर्यो है। र युट्युबका साथीहरूले लाइक गर्ने नबिर्सिनु है भन्नुभएको छ, एकदमै लाइक गरौँ साथीहरू। ल 1000 सेयर पुर्याउँदा सबैजना साथीहरूले ल यसलाई व्यापक रूपमा सेयर गर्दै 1000 पुर्याउँ। यदि तपाईँले यो सेसन चाहिँ खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ र यसै गरेर शिक्षक सेवाको प्राविको इक्जामसम्ममा देख्न चाहनुहुन्छ भने सबैजना साथीहरूले यसलाई व्यापक रूपमा सेयर गर्दै 1000 चाहिँ सेयर पुर्याउनु पर्यो है। ल साथीहरूको चाहिँ GK king is really good भन्नुभयो चाहिँ राजाजीले, ल धन्यवाद। अब खरेको आशा ल राम्रो गर्नु पर्यो है, केही छैन। मैले अघि 10 ग्रुपमा सेयर गरेँ सर भन्नुभयो युनिसाजीले, ल धन्यवाद। ल सबैजना साथीले सेयर गरौँ है। गण्डकी चौथोको सेट बनाउनु पर्यो, त्यो पनि आउँछ है। ल ओके, के भन्नुभयो एकजना साथीहरूले एकैछिन है, मैले त तपाईँको भिडियो नै युट्युब च्यानल बनाएर मोनिटाइज गर्दा रियुज खाएँ सर, 20K views थियो पपुलर भिडियोमा, ल धन्यवाद। केही छैन साथीहरूलाई चाहिँ होइन। ल होइन नेगेटिभ कमेन्टले चाहिँ इग्नोर नै गर्ने हो आदित्यजी। अब नेगेटिभ कमेन्ट भनेको ऊर्जा हो के है, कसैले चाहिँ कसैको बारेमा चाहिँ आलोचना गर्छ भने त्यो चाहिँ आलोचनालाई चाहिँ ऊर्जाका रूपमा लिने हो, त्यसले चाहिँ थप हौसला बढाउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ आलोचनालाई इग्नोर नै गर्ने हो, त्यस्तो फरक पर्दैन है। ल नमस्ते नमस्ते, ल सबैजना साथीहरूलाई चाहिँ नमस्ते। ल व्यापक रूपमा सेयर गरौँ, पुगेन नि साथीहरू, सेयर चाहिँ एकदमै न्यून, किन अल्छी हो साथीहरू? साथीहरू अल्छी तरिकाले जानुभयो, कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। र सबैजना साथीले अबको केही बेरमा हामी सुरु गर्ने नै छौँ। मैले साथीहरूको चाहिँ हेरिरहेको छु। सरको किताबले निकै फाइदा पुगेको छ भन्नुभयो, ल धन्यवाद। ल पविनजी है, टिएससीको जीके बुक पाउन्न सर, जीके सबैलाई मिल्छ, जीके किङ तपाईँले चाहिँ बुक किन्नुभयो भने सबैलाई मिल्छ। किङ भनेको जीके किङ हो भन्नुभयो, ल धन्यवाद। ल मैले पनि सेयर गरेँ सर भन्नुभयो, सबैजना साथीहरूले चाहिँ यसलाई सेयर गरेर 1000 सेयर चाहिँ पुर्याउनु होला है त। ल ओके ओके, त्यो आउँदैछ, सेट आउँछ, गण्डकी चौथोको पनि सेट बनाउनु पर्यो सर भन्नुभएको छ, त्यो पनि छिट्टै आउँछ है त।
जेके बुकलाई कति पर्छ भन्नुभयो? काठमाडौँ भ्यालीभित्र 500, काठमाडौँ भ्याली बाहिर 600मै पाइहाल्नुहुन्छ, धेरै महँगो छैन है। ल सबैजना साथीहरूलाई चाहिँ भन्दै ल अब ढिला नगरिकन सुरु गरौँ है। ल तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरौँ त, एकचोटि सेयर चाहिँ एकदमै न्यून भयो क्या साथीहरू है। सेयर चाहिँ यसलाई व्यापक रूपमा पुर्याउँ साथीहरूले, कति पनि अल्छी नगरौँ, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नु होला। आसमान सर हिरो एकदमै है त, तपाईँले भन्नुभयो म ढुक्क भएँ। ओके ल सर, युट्युबको कमेन्ट एकदमै आउँछ, मैले सुनिरहेको छु, युट्युबकै कमेन्ट पनि हेरिरहेको छु है। ओके ल अब अरू कुराहरू तपाईँहरूले आफैले मूल्याङ्कन गरिसक्नु भएको छ है त। ल सबैजना साथीहरूले चाहिँ सर हजुरको बुकबाट धेरै प्रश्न परेको थियो तर किताब ढिलो पाएकोमा इक्जाम बिग्रियो, ठिक छ, अब खरिदारको राम्रो गर्ने केही छैन। ल ओके सुरु गरौँ है। ल प्रश्न आजको सेसन अगाडितिर लागौँ र यसै गरेर तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमा हामी आजको लागि सेसन सुरुवात गर्ने नै छौँ। ल सबैजना साथीलाई नमस्ते, स्वागत छ है। ल सर मेरो रिप्लाई दिनु न भन्नुभएको छ। सर अफिसरको पनि हुन्छ। अब तपाईँहरूको अफिसरको चाहिँ अहिले मुद्दाकै स्थितिमा छ, त्यो टुङ्गो लाग्यो भने हामी गराउँछौँ अफिसरको पनि है। ल सर समानताको काठमाडौँको लागि सस्तो किन त्यो होइन, त्यो त अब खर्च आउँछ नि त, यातायात खर्च, ढुवानी खर्च होइन, अलिअलि त्यो आइहाल्छ नि, धेरै छैन त्यो त। अब काठमाडौँमा अब यहीँ भएको कारणले गर्दाखेरि मात्रै हो। ल ल सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है साथीहरू। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको सेसन सुरुवात गरि नै हाल्छौँ र साथीले कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। सर दाङ तुलसीपुरमा हजुरको बुक पाउँछ भन्नुभएको छ, पाउँछ है। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न तपाईँलाई सोधेको थियो स्क्रिन मार्फत है। देहायका मध्ये कुन घटना राणा प्रधानमन्त्री देव शमशेरका पालामा भएको हो भनेर तपाईँलाई चारवटा घटनाहरू दिएको छ है। र यसै गरेर चाहिँ 35 जिल्ला विभाजन, यसै गरेर 1990 महाभूकम्प, सती प्रथाको अन्त्य र यसै गरेर गोरखापत्र प्रकाशन प्रारम्भ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु पर्यो। देहायका मध्ये कुन घटना राणा प्रधानमन्त्री देव शमशेरका पालामा भएको हो? साथीहरू सेयर चाहिँ पुगेन है, सेयर चाहिँ एकदमै न्यून भयो, किन अल्छी गरेको साथीहरू है? यदि यो सेसनलाई तपाईँले खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ, नियमित देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयर चाहिँ पुग्नु पर्यो है साथीहरू, कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउनु पर्यो। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस् र यसै गरेर आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्नमा तपाईँलाई के भनेको छ भने साथीहरू है, आजको लागि पहिलो नम्बर प्रश्न विशेष गरेर नेपालको इतिहासबाट प्रश्न सोधेको थियो र प्रश्न राम्रोसँग पढौँ। हेर्नुहोस् त के भनेको छ त प्रश्नले चाहिँ तपाईँहरूलाई देखाएका मध्ये कुन घटना राणा प्रधानमन्त्री देव शमशेरका पालामा भएको हो भनेर चारवटा कथन दियो। एउटा 35 जिल्ला विभाजन, एउटा गोरखापत्र प्रकाशन प्रारम्भ, एउटा भनेको सती प्रथाको अन्त्य र एउटा 1990 सालको महाभूकम्प भनेको छ। 35 जिल्ला विभाजन भनेको चाहिँ विशेष गरेर पहाडमा 23, तराईमा 12 गरेर होइन 35 जिल्ला विभाजन गर्ने राणा प्रधानमन्त्री भनेको चाहिँ वीर शमशेर हुन् है। कुन राणा प्रधानमन्त्रीको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो भनेर सोध्यो भने वीर शमशेर होइन, पहाडका 23, यसै गरेर चाहिँ तराईका 12 गरेर 35 जिल्ला भनेर हामीले पढायो हो नि होइन। त्यो कारणले गर्दा यसरी बुझ्नु पर्यो। सती प्रथाको अन्त्य भनेको कहिले भयो त? सती प्रथा भनेको 1977 साल असार 25 गते है, 1977 साल असार 25 गते सती प्रथाको अन्त्य भयो र यो सती प्रथाको अन्त्य कसका पालामा भएको थियो त? राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा भएको थियो। र यसै गरेर 1990 सालको भूकम्प भनेको 1990 साल माघ 2 गते 1990 सालको भूकम्प कसका पालामा? यो भनेको चाहिँ जुद्ध शमशेरका पालामा चाहिँ 1990 सालको भूकम्प गयो। र यसै गरेर गोरखापत्र प्रकाशन प्रारम्भ नेपालको इतिहासमा भनेको 1958 साल वैशाख होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। यो भनेको कसका पालामा त? देव शमशेरका पालामा है। ल ठिक छ साथीहरू, यसरी चारवटा तपाईँलाई घटना दिएको छ। विशेष गरेर 35 जिल्लामा विभाजन भनेको वीर शमशेरका पालामा हो होइन। र यसै गरी सती प्रथा अन्त्य भनेको 1977 असार 25 गते सती प्रथाको अन्त्य भनेको चन्द्र शमशेरका पालामा र 1990 माघ 2 मा गएको जुन शक्तिशाली महाभूकम्प त्यो भनेको चाहिँ जुद्ध शमशेर, सती प्रथा अन्त्य चन्द्र शमशेर र महाभूकम्प जुद्ध शमशेरका पालामा। र गोरखापत्र प्रकाशन प्रारम्भ भनेको 1958 साल वैशाख 24 गतेदेखि गोरखापत्र प्रकाशन प्रारम्भ भएको कसका पालामा? देव शमशेरका पालामा। र तपाईँलाई प्रश्नले देखाएका मध्ये कुन घटना राणा प्रधानमन्त्री देव शमशेरका पालामा भएको हो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प पहिलो पटक गोरखापत्र प्रकाशन प्रारम्भ देव शमशेरका पालामा भएको हो र गोरखापत्र प्रकाशन प्रारम्भ देव शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ठिक छ, ल सबैजना साथीहरूले चाहिँ यो कुरा ध्यान दिनु पर्यो र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। अप्सन नम्बर 4 गोरखापत्र प्रकाशन प्रारम्भ is the correct answer है। सर गण्डकी विशेष नोट एभाइलेबल गरिदिनु पर्यो, त्यो अस्ति हालिसकेको छ फेसबुकमा हेर्नु होला है त। ल र दोस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको संविधान अनुसार देखाएका मध्ये कुन पदका लागि वंशजका आधारमा प्राप्त गरिने नागरिकता अनिवार्य छैन? अप्सन नम्बर 1 राष्ट्रिय सभा अध्यक्ष, अप्सन नम्बर 2 प्रदेश सभा मुख्यमन्त्री, अप्सन नम्बर 3 प्रतिनिधि सभा सभामुख है, यो कुरा भनेको छ। र यसै गरेर चाहिँ अप्सन नम्बर 4 प्रतिनिधि सभाको संसद। नेपालको संविधान अनुसार देखाएका मध्ये कुन पदको लागि वंशजको आधारमा प्राप्त गरेको नागरिकता अनिवार्य छैन? यो जुन चारवटा पदहरू दिएको छ यसमा चाहिँ कसका लागि चाहिँदैन होला त? राष्ट्रिय सभा अध्यक्ष, प्रदेश सभा मुख्यमन्त्री, प्रतिनिधि सभाको सभामुख र प्रतिनिधि सभाको संसद गरेर चाहिँ चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। विशेष गरी नेपालको संविधान त उल्लेख गरेको विषय कसको लागि चाहिँ नागरिकता अनिवार्य छैन, वंशजको आधारमा नागरिकता चाहिँदैन भनेर भनेको र यसको सही विकल्प भनेको चाहिँ के रहेछ भने अप्सन नम्बर 4 प्रतिनिधि सभाको संसद है। संसदका लागि चाहिँ वंशजको आधारमा नागरिकता कम्पलसरी छैन साथीहरू, ठिक छ। ल ओके, प्रतिनिधि सभा संसद भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला र महेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। एकदमै महत्त्वपूर्ण प्रश्न है, जानिराख्नुहोस्। ओके, र यसै गरेर चाहिँ आजको लागि तेस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा देखाएका मध्ये कुन घटना सबैभन्दा अन्तिममा घटेको थियो? एकदमै तपाईँहरूलाई चाहिँ मोडिफाई गरेर प्रश्न सोधेको छ। चारवटा घटना दियो, यो चारवटा घटनामा अन्तिममा घटेको घटना कुन हो त? 2019 संविधान जारी, यसै गरेर चाहिँ पहिलो विश्वविद्यालय स्थापना, पहिलो जननिर्वाचित सरकार, नेपालको कालो दिन। यो चारवटा कथनमध्ये सबैभन्दा अन्तिममा घटेको घटना कुन हो भनेर चारवटा विकल्प, 19 संविधान जारी, पहिलो विश्वविद्यालय स्थापना, पहिलो जननिर्वाचित सरकार र नेपालको कालो दिन है, जसलाई चाहिँ 2017 साल पुस 1 गते महेन्द्रले आफ्नो शासन चाहिँ प्रत्यक्ष हातमा लगेको घटनालाई हामी नेपालको इतिहासको कालो दिन भन्छौँ, अथवा चाहिँ प्रत्यक्ष शासन आफ्नो हातमा लगेको होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र चारवटा विकल्पहरूमध्ये सबैभन्दा अन्तिममा घटेको घटना कुन हो भनेर तपाईँलाई सोधेको छ होइन। र यो धेरैजना साथीले नेपालको कालो दिन भन्नुभयो, धेरैले यो प्रश्न नै बुझ्नु भएन। नेपालको कालो दिन भनेर चाहिँ कहिले भन्छ भन्ने तपाईँलाई थाहा नहुन सक्छ। हेर्नुहोस् त, नेपालको इतिहासमा चाहिँ कालो दिन भनेर कुन दिनलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने नेपालको इतिहासमा हामी कालो दिन भनेर चाहिँ कसलाई चिन्छौँ त साथीहरू भने ल हेर्नुहोस् त, पहिलो जननिर्वाचित सरकार भनेको 2015 साल फागुन 7 गते पहिलो पटक निर्वाचन भयो, आम निर्वाचन 2015 साल 2015 फागुन 7 गते। र त्यो 2015 सालको पहिलो आम निर्वाचन भइसकेपछि 2016 साल जेठ 13 गते होइन, 2016 साल जेठ 13 गते, 2016 साल जेठ 13 गते पहिलो पटक चाहिँ के भएको थियो त? जननिर्वाचित सरकार गठन भएको थियो। पहिलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हो। यो त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो भनेर तपाईँलाई सोध्यो भने 2016 सालमा हो। 2016 साल असार 30 गते है नेपालको चाहिँ पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना। यसै गरेर 2019 संविधान भनेको 2019 साल पुस 1 गते नेपालको चाहिँ संविधान 2019 के भएको थियो, जारी भएको थियो भने नेपालको कालो दिन भनेर हामी 2017 साल पुस 1 गतेलाई नेपालको कालो दिन भनेर भन्छौँ। र कालो दिन भनेको महेन्द्रले चाहिँ प्रत्यक्ष शासन आफ्नो हातमा लगेको होइन र पञ्चायत व्यवस्था सुरुवात भएको दिन थियो 2017 पुस 1, जसलाई नेपालको इतिहासको कालो दिन भनेर चिनिन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। नेपालको कालो दिन भनेको 17 पुस 1, यसै गरेर 19 पुस 1 भनेको संविधान जारी भएको थियो नेपालको संविधान 2019 र 2016 साल असार 30 गते नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना भयो भने 2016 साल जेठ 13 गते के भएको थियो त? पहिलो जननिर्वाचित सरकार भनेको विशेष गरी बीपी कोइरालाको नेतृत्वमा जननिर्वाचित सरकार गठन भयो। र अब दिएका कथनहरूमध्ये यो 16 सालमा, यो 16 सालमा, यो 17 सालमा, यो 19 सालमा सबैभन्दा अन्तिममा घटेको घटना भनेको कारणले गर्दा 2019 संविधान जारी is the correct answer है। नेपालको संविधान 2019 जारी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके साथीहरू अगाडि बढौँ है। ओके, चौथो नम्बर प्रश्नतिर लागौँ र आजको लागि चौथो नम्बर प्रश्न, रिग्मो उपनामले नेपालको कुन प्रसिद्ध ताललाई चिनिन्छ? अप्सन नम्बर 1 से फोक्सुन्डो ताल, अप्सन नम्बर 2 रारा ताल, अप्सन नम्बर 3 फेवा ताल र अप्सन नम्बर 4 घोडाघोडी ताल। रिग्मो उपनामले नेपालको कुन प्रसिद्ध ताललाई चिनिन्छ? से फोक्सुन्डो ताल, रारा ताल, यसै गरेर चाहिँ फेवा ताल र घोडाघोडी ताल गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नु पर्यो है। चिनिन्छ रिग्मो उपनामले नेपालको कुन प्रसिद्ध ताललाई चिनिन्छ? से फोक्सुन्डो ताल, यसै गरेर रारा ताल, यसै गरेर फेवा ताल र यसै गरी घोडाघोडी ताल गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। रिग्मो उपनामले कुन प्रसिद्ध ताललाई चिनिन्छ भनेर भनेको छ। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने यो सबै तपाईँहरूलाई चाहिँ करिब करिब सोधेकै प्रश्नहरू हुन् होइन, त्यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो। र रारा ताल भनेको चाहिँ महेन्द्र ताल है। रारा ताललाई के भनिन्छ त? महेन्द्र ताल, सबैभन्दा ठुलो ताल रारा ताललाई महेन्द्र ताल भनिन्छ। यसै गरेर चाहिँ फेवा ताल, फेवा ताललाई चाहिँ हामी के भन्छौँ? बैदाम ताल भन्छौँ। यो गत वर्ष खरिदारमा सोधेको हो। बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ भनेर बैदाम ताल भनेर हामी फेवा ताललाई चिन्छौँ। र घोडाघोडी ताललाई चाहिँ कपिल ताल भनिन्छ है। कपिल ताल भनेको चाहिँ के हो त? कपिल ताल भनेको घोडाघोडी ताललाई कपिल ताल भनिन्छ। र से फोक्सुन्डो ताललाई चाहिँ गुलेली आकारको ताल है, गुलेली, यसै गरेर वाइ आकारको अनि वाइ आकारको ताल होइन। यसै गरेर स्थानीय भाषामा रिग्मो उपनामले चाहिँ हामी नेपालको सबैभन्दा गहिरो ताल र सब दोस्रो ठुलो ताल रारा ताल पछिको दोस्रो ठुलो ताल हो से फोक्सुन्डो ताल, जुन डोल्पा जिल्लामा अवस्थित रहेको छ, रारा पछिको दोस्रो र मुलुकै सबैभन्दा गहिरो ताल भनेर हामी से फोक्सुन्डो ताललाई चिन्छौँ। र से फोक्सुन्डो ताललाई स्थानीय भाषामा रिग्मो उपनामले चिनिन्छ भने तिनकुने लाम्चो अथवा गुलेली वाइ आकारको तालका उपनामले पनि हामी से फोक्सुन्डो ताललाई चिन्छौँ। र रिग्मो उपनामले नेपालको कुन प्रसिद्ध ताललाई चिनिन्छ भनेको कारणले गर्दा से फोक्सुन्डो ताल is the correct answer है। र से फोक्सुन्डो ताल भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र यसै गरेर चाहिँ से फोक्सुन्डो ताल भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त साथीहरू। ल अप्सन नम्बर 1 से फोक्सुन्डो ताल is the correct answer. र यसै गरेर अगाडि बढौँ। राष्ट्र बैङ्कको डेपुटी गभर्नरको नियुक्ति कसको सिफारिसमा हुने गर्दछ? अप्सन नम्बर 1 संवैधानिक परिषद, अप्सन नम्बर 2 मन्त्री परिषद, अप्सन नम्बर 3 गभर्नर, यसै गरेर चाहिँ अप्सन नम्बर 4 अर्थ मन्त्रालय है। प्रश्नले के भनेको छ भने राष्ट्र बैंकको डेपुटी गभर्नरको नियुक्ति कसको सिफारिसमा हुने गर्दछ? अप्सन नम्बर 1 संवैधानिक परिषद, अप्सन नम्बर 2 मन्त्री परिषद, अप्सन नम्बर 3 गभर्नर र यसै गरेर अप्सन नम्बर 4 अर्थ मन्त्रालय गरेर चारवटा विकल्प दिएको छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। राष्ट्र बैंकको डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ, सरी सिफारिस नियुक्ति कसको सिफारिसमा हुने गर्दछ भनेको छ? संवैधानिक परिषद, मन्त्री परिषद, गभर्नर र अर्थ मन्त्रालय है। र यसको सही विकल्प धेरैजना साथीहरूले मिलाउनु भएन नै जस्तो लाग्यो। यो जुन डेपुटी गभर्नरको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने विशेष गरेर चाहिँ राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक अथवा चाहिँ नेपालको केन्द्रीय बैंक एनआरबी, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकमा चाहिँ गभर्नर कतिजना हुन्छ? एकजना हुन्छ भने यो डेपुटी गभर्नर भनेको चाहिँ डेपुटी गभर्नर कतिजना हुन्छन् भनेर सोध्यो भने डेपुटी गभर्नर भनेको चाहिँ दुईजना डेपुटी गभर्नर हुन्छन् हैन। कार्यकाल 5 वर्षको हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। र डेपुटी गभर्नरको नियुक्ति कसको सिफारिसमा हुने गर्दछ भनेको छ? यसको सही विकल्प भनेको चाहिँ गभर्नरको सिफारिसमा हुने गर्दछ र गभर्नर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। विशेष गरेर चाहिँ नेपाल राष्ट्र बैंक, केन्द्रीय बैंक हैन, एनआरबीमा चाहिँ गभर्नरको सिफारिसमा चाहिँ गर्ने गर्दछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल, छैटौँ नम्बर प्रश्न, जनसङ्ख्याका आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो? अप्सन नम्बर 1 सातौँ, अप्सन नम्बर 2 पाँचौँ, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 आठौँ है। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने जनसङ्ख्याका आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो भनेको छ। ल भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। जनसङ्ख्याका आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो भनेर भनेको छ है। कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। तपाईँहरूलाई चाहिँ क्लियरली के बुझ्नु पर्यो भने नि साथीहरू, तपाईँहरूलाई चाहिँ प्रश्नले जनसङ्ख्याका आधारमा सोधेको छ या त क्षेत्रफलका आधारमा सोधेको छ, त्यो कुरा क्लियर हुनुपर्छ। नेपाल भनेको चाहिँ है, नेपाल भनेको चाहिँ विश्वमा जनसङ्ख्याका आधारमा पाँचौँ है, जनसङ्ख्याका आधार अथवा यसलाई चाहिँ पपुलेसन बेस आधारमा भनेको कति हौ? पाँचौँ। र यसै गरेर चाहिँ क्षेत्रफलका आधारमा, के का आधारमा त? क्षेत्रफलका आधारमा 21औं ठुलो ल्यान्डलक कन्ट्री हो है। कतिौँ ठुलो? 21औं ठुलो के कन्ट्री हो त? ल्यान्डलक कन्ट्री अथवा यसलाई चाहिँ हामी भूपरिवेष्टित मुलुक भन्छौँ है। भूपरिवेष्टित मुलुकहरू, अब भूपरिवेष्टित मुलुक भनेको चाहिँ तपाईँहरूलाई 16, यसै गरेर चाहिँ 18, 12, 2 होइन, 6 दुना 12, 13, 14, 15, 16, 17, 18 होइन गरेर जम्मा 48वटा भन्ने कुरा तपाईँलाई थाहा छ। यो 48वटा भूपरिवेष्टित मुलुकहरूमध्ये विशेष गरेर जनसङ्ख्याका आधारमा, पपुलेसनका आधारमा यो 48वटा भूपरिवेष्टित ल्यान्डलक कन्ट्रीहरूमध्ये नेपाल भनेको पाँचौँ ठुलो हो भने क्षेत्रफलका आधारमा चाहिँ कति हो? 21औं ठुलो भूपरिवेष्टित मुलुक हो अथवा ल्यान्डलक कन्ट्री हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। विश्वको नेपाल भूपरिवेष्टित मुलुकमा अथवा कतिौँ ठुलो भूपरिवेष्टित देश हो भनेर सोध्यो भने 21औं ठुलो, केही पनि मेन्सन गरेन भने। तर जनसङ्ख्याका आधारमा भनेर मेन्सन गर्ने बित्तिकै यसको सही विकल्प चाहिँ पाँचौँ is the correct answer है। र पाँचौँ भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला साथीहरू है त। ठिक छ, ल ओके। र आजको लागि सातौँ नम्बर प्रश्नतिर लागौँ। भिटामिन के को रासायनिक नाम के हो? Option number 1 retinal, option number 2 phylloquinone, option number 3 tocopherol, option number 4 calciferol गरेर चारवटा विकल्प रहेको छ है। भिटामिन के को रासायनिक नाम कुन हो? Option number 1 retinal, Option number 2 phylloquinone, option number 3 tocopherol, option number 4 calciferol गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरू कमेन्ट गर्नुहोस् है। प्रश्नले हेर्नुहोस् त के भनेको छ, भिटामिन के को रासायनिक नाम के हो भनेको छ। मैले तपाईँलाई यो सन्दर्भमा रथ एक केटो फिरी भनेर सिकाएको छु है। के भनेर भनेको छु त? रथ एक केटो फिरी भनेर सम्झिनु होला भनेको छु हो। यो रथ एक केटो फिरी भनेको के हो हेर्नुहोस् है। रथ एक केटो फिरी भनेको के हो त? रथ एक केटो फी भनेर सम्झिँदा पनि हुन्छ। र भनेको रेटिनाल है, र भनेको रेटिनाल, था भनेको थायमिन है, थायमिन, ए भनेको एस्कर्बिक एसिड है, एस्कर्बिक एसिड, एस्कर्बिक एसिड है, ए भनेको एस्कर्बिक एसिड। यसै गरी क भनेको चाहिँ क्याल्सिफेराल, क्याल्सिफेराल है, क्याल्सिफेराल। यसै गरेर चाहिँ टो भनेको टोकोफेराल, टोकोफेराल र यसै गरेर चाहिँ फी भनेको चाहिँ फिलिकोनान है, फी भनेको फिलिकोनान। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। यो भनेको चाहिँ भिटामिन ए को रासायनिक नाम के हो भनेर सोध्यो भने भिटामिन ए को रासायनिक नाम रेटिनाल, भिटामिन बी को रासायनिक नाम के हो भनेर सोध्यो भने थायमिन, भिटामिन सी को रासायनिक नाम के हो भनेर सोध्यो भने एस्कर्बिक एसिड, भिटामिन डी को रासायनिक नाम के हो भनेर सोध्यो भने क्याल्सिफेराल। यसै गरेर भिटामिन ई को रासायनिक नाम के हो भनेर सोध्यो भने चाहिँ टोकोफेराल भन्नु पर्यो हैन। भिटामिन सी को भनेको एस्कर्बिक एसिड, यसै गरेर भिटामिन डी को क्याल्सिफेराल र भिटामिन ई को टोकोफेराल र भिटामिन के को रासायनिक नाम के हो भनेर सोध्यो भने फिलिकोनान है। र तपाईँलाई प्रश्नले भिटामिन के को रासायनिक नाम के हो भनेर सोधेको छ, यसको सही विकल्प हुन्छ phylloquinone is the correct answer है। रेटिनाल भनेको भिटामिन ए को रहेछ, क्याल्सिफेराल भनेको डी को रहेछ भने टोकोफेराल भनेको चाहिँ भिटामिन ई को रासायनिक नाम रहेछ। र विशेष गरेर भिटामिन के को रासायनिक नाम के हो भनेर सोधेको कारणले गर्दा phylloquinone is the correct answer है। र फिलिकोनान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। यसरी चाहिँ विशेष गरेर विभिन्न चाहिँ भिटामिनहरूका रासायनिक नाम भनेर तपाईँलाई सोध्न सक्छ, रथ एक केटो फिरी भनेर सम्झिनु होला है। ल, चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदामा कहिले सूचीकृत गरियो भनेर भनेको छ? सन् 1997, यसै गरेर चाहिँ सन् 1991, सन् 1984, यसै गरेर चाहिँ सन् 1979 गरेर चारवटा विकल्प रहेको छ है। सुशीलजी त्यस्तो स्मार्ट मान्छे चाहिँ अब क्लासमा नआउनु पर्ने सुशीलजी है। त्यति स्मार्ट हुनुहुन्छ भने क्लासमा तपाईँलाई आवश्यकै छैन नि, पढ्ने हो भने किन टाइम वेस्ट गर्नु भएको छ के? टाइम वेस्ट गर्ने नै होइन तपाईँ जतिको स्मार्ट मान्छेले त। ल, चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदामा कहिले सूचीकृत गरियो भनेर भनेको छ है। चारवटा विकल्प दिएको छ हेर्नुहोस् त। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल हेर्नुहोस् त, यो विश्व सम्पदामा सूचीकृत सम्पदाहरूको सन्दर्भमा के बुझ्नु पर्यो भने नेपालका 10वटा छन् है। नेपालका सूचीकृत भनेको 10वटा सूचीकृत हुन्। तपाईँलाई अरू केही यादै गर्न पर्दैन कि 10वटा सूचीकृत हुन्। यो क्वेसन गत वर्ष चाहिँ खरिदारमा सोधेको थियो। 10वटा सूचीकृत मध्ये तपाईँले स्थापनाका आधारमा दुईटाको जाने पुग्छ। एउटा भनेको चाहिँ चितवनको जान्नु होला है। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले चाहिँ सूचीकृत गर्यो विश्व सम्पदामा सूचीकृतमा भनेर सोध्यो भने चाहिँ सन् 1984 भनेर भन्नु होला है। कसलाई? चितवन राष्ट्रिय निकुञ्जलाई। अन्तिममा भनेको चाहिँ लुम्बिनी हो। अन्तिममा सूचीकृत भएको कुन हो त? अन्तिममा भनेर सोध्यो भने चाहिँ लुम्बिनी हो। लुम्बिनी क्षेत्र अन्तिममा हो। लुम्बिनी क्षेत्र भनेको चाहिँ सन् 1997मा चाहिँ लुम्बिनी हो सबैभन्दा अन्तिममा।
यति कुरा चाहिँ याद गर्ने। चितवन राष्ट्रिय निकुञ्ज 1984 अलिकति यो सोधिरहेछ र अन्तिममा भनेको लुम्बिनी 1997मा लुम्बिनी हो। अब अरू बाँकी कतिवटा हुन्छ भन्दा आठवटा, बाँकी आठवटा तपाईँलाई जे सोधे पनि, आठवटा जे सोधे पनि तपाईँहरूले सन् 1979 भनेर चाहिँ बुझ्नु होला। ठिक छ, हेर्नुहोस् त कति सजिलो। अरू बाँकीका आठवटा 1979 भनेर सम्झिने, लुम्बिनी भनेको सबैभन्दा अन्तिम हो, ठ्याक्कै उल्टो 7 लाइन 97 सम्झिनुहोस्, केही पनि छैन। र चितवन राष्ट्रिय निकुञ्ज भने 1984, अरू केही पनि छैन। यसरी चाहिँ याद गर्नु पर्यो। र 10वटा सूचीकृत सम्पदाहरूमध्ये चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ 1984मा के भएको थियो, सूचीकृत भएको थियो। र 1984 भनेर सही विकल्प दिनुभएको साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। अगाडि बढौँ र आजको लागि आठौँ नम्बर प्रश्न 1984 is the correct answer है। विश्व इतिहासमा अमेरिका स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भएको थियो भनेर भनेको छ। सन् 1783, सन् 1782, सन् 1781 र सन् 1780 गरेर चारवटा विकल्प रहेको छ। विश्व इतिहासमा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भएको थियो है? विशेष गरेर अमेरिका चाहिँ बेलायतको उपनिवेशबाट मुक्त हुनका लागि भएको जुन घटनालाई हामी अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्छौँ र अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य कहिले भएको थियो भनेर तपाईँलाई सोधेको छ होइन। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। विशेष गरेर जुन अमेरिकी स्वतन्त्रता सङ्ग्राम छ, विश्व इतिहासको एकदमै महत्त्वपूर्ण घटना, तपाईँले के कुरा ध्यान दिनु पर्यो भने नि साथीहरू, यो जुन अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सन्दर्भमा चाहिँ तपाईँहरूले यसको चाहिँ एउटा सुरुको मिति जान्नु पर्यो, सुरुवात भएको मिति, अर्को भएको चाहिँ अन्त्य भएको मिति जान्नु पर्यो है। अमेरिकी स्वतन्त्र सङ्ग्रामको चाहिँ सुरुवात कहिले भएको थियो भनेर तपाईँलाई सोध्यो भने कति भन्ने त 1775 होइन, 1775 अप्रेल 19मा चाहिँ 1775 यसै गरेर अप्रेल 19मा चाहिँ सुरु भएको हो है। अप्रेल 19मा के भयो, सुरु भयो। कहिलेसम्म? 1783सम्म होइन, 1783 सेप्टेम्बर 3सम्म, 1783 यसै गरेर चाहिँ सेप्टेम्बर 3सम्म चाहिँ यो भएको थियो। र कति वर्ष चल्यो भनेर अब यहीँ हेर्ने हो, कति वर्ष चल्यो भनेर सोध्यो भने 8 वर्ष चलेको थियो है। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चल्यो भनेर सोध्यो भने 8 वर्ष चलेको थियो। 1775 अप्रेल 19मा सुरुवात भएको रहेछ, 1783 सेप्टेम्बर 3मा चाहिँ अन्त्य भएको रहेछ, 8 वर्ष चलेको रहेछ। तपाईँहरूलाई स्वतन्त्र सङ्ग्रामको अन्त्य कहिले भएको थियो भनेर सोधेको कारणले गर्दा 1783 is the correct answer है। सन् 1783 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल अगाडि बढौँ। ल ओके, अप्सन नम्बर 1 सन् 1783 is the correct answer. Okay, र दशौं नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये कुन सङ्गठन सबैभन्दा अन्तिममा स्थापना भएको हो? Option number 1 SAARC, option number 2 संयुक्त राष्ट्रसङ्घ, option number 3 BIMSTEC, option number 4 ASEAN. देहायका मध्ये कुन सङ्गठन है, कुन सङ्गठन सबैभन्दा अन्तिममा स्थापना भएको हो भनेर चारवटा विकल्प रहेको छ। ल हेर्नुहोस्, अब यो सङ्गठनका स्थापना मितिहरू त तपाईँलाई थाहा छ होइन। ल हेर्नुहोस् त, पहिला यसको चाहिँ स्थापना मितिहरू लेखौँ। ल सबैभन्दा सुरुमा चाहिँ यसको स्थापना मितिहरू लेखौँ। सार्कको भनेको चाहिँ सार्क क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना भनेको 1985 डिसेम्बर 8 मा भएको थियो, यो कुरा तपाईँलाई थाहा छ होइन।
यसै गरेर चाहिँ 1967मा चाहिँ आसियन हो, 1967 है अगस्त 8 है, 1967 अगस्त 8मा चाहिँ आसियनको स्थापना भएको थियो। यसै गरेर 1997 जुन 6मा चाहिँ 1997 यसै गरेर जुन 6मा स्थापना भएको बिमस्टेक हो। र संयुक्त राष्ट्रसङ्घको स्थापना भनेको चाहिँ 1949मा भयो होइन, 1945मा भयो होइन, 1945 19 कसरी मेटियो एकछिन है साथीहरू, कहाँ गयो 1945 ल आउँछ त, आयो। ल हेर्नुहोस्, 1945 अक्टोबर 24 यो मिति भनेको कसको हो त? 1945 अक्टोबर 24 भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ युएनओको चाहिँ स्थापना भएको मिति हो। र यसै गरेर 1967 अगस्त 8 भनेको आसियनको स्थापना भएको मिति हो। 1985 डिसेम्बर 8 भनेको चाहिँ कसको हो त? सार्कको स्थापना भएको मिति हो भने 1997 जुन 6 भनेको चाहिँ जुन 6 भनेको बिमस्टेकको स्थापना भएको मिति हो। यो सङ्गठनमध्ये सबैभन्दा अन्तिममा स्थापना भएको कुन हो त? अब यसरी हेर्दाखेरि के रहेछ त? बिमस्टेक रहेछ। र बिमस्टेक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प भनेको बिमस्टेक 1997 जुन 6 है। यो कुरा चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो है त। ल अगाडि बढौँ है। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन मुलुकका हुन्? Option number 1 Sri Lanka, option number 2 Bhutan, option number 3 Bharat, option number 4 Afghanistan. ल भन्नुहोस् त, सार्क बडापत्रमा हस्ताक्षर गर्ने है एकमात्र प्रधानमन्त्री कुन मुलुकका हुन्? सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री, विशेष गरेर चाहिँ सार्क बडापत्रमा चाहिँ हस्ताक्षरकर्ता भनेको चाहिँ कति 7 मुलुकहरू हस्ताक्षरकर्ता हो होइन। अफगानिस्तान भनेको पछि जोडियो अथवा चाहिँ सार्कका यो कुरा बुझ्नु पर्यो है। सार्कको चाहिँ संस्थापक मुलुकहरूले हस्ताक्षर गरेका छन् अथवा चाहिँ राष्ट्राध्यक्षले, जस अन्तर्गत चाहिँ सार्कको बडापत्रमा चाहिँ हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन मुलुकका हुन् भनेर भनेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो। यसमा चाहिँ यस्तो छ साथीहरू, सार्क बडापत्रको सन्दर्भमा चाहिँ सार्क बडापत्र हस्ताक्षरको सन्दर्भमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने सार्क बडापत्रको सन्दर्भमा चाहिँ सार्क बडापत्र होइन, सार्क बडापत्रको सन्दर्भमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा सुरुमा चाहिँ हस्ताक्षरकर्ता कतिजना, हस्ताक्षरकर्ता भनेर सोध्यो भने चाहिँ 7 जना हो अफगानिस्तान बाहेक होइन, 7 जना अथवा 7 मुलुकले हस्ताक्षर गरेका थिए भन्ने कुरा बुझ्नुहोस्। जस अन्तर्गत चाहिँ एकजना भनेको प्रधानमन्त्री हो है, एकजना भनेको प्रधानमन्त्री हो, दुईजना भनेको राजा हो है, दुईजना भनेको चाहिँ के हो त राजा हो, र अरू 4 जना भनेको चाहिँ राष्ट्रपति हुन् है, 4 जना भनेको चाहिँ राष्ट्रपति हुन्। तपाईँलाई के क्वेसन सोधेको छ भने यो एकजना प्रधानमन्त्री कुन देशको हो भने दुईजना राजा भनेको एउटा राजा वीरेन्द्र र जिग्मे सिंहे नेपाल र भुटानको है, नेपालका राजा वीरेन्द्र र यसै गरी भुटानका राजा जिग्मे सिंहले चाहिँ हस्ताक्षर गरेका थिए। र एकजना प्रधानमन्त्री भनेको राजीव गान्धी हुन् है। राजीव गान्धी व्यक्तिको नाम सोध्यो भने सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भनेको राजीव गान्धी। राजीव गान्धी भनेका कहाँका हुन्? त्यही भारतका हुन् र अन्य मुलुकका चाहिँ 4 जना राष्ट्रपति थिए, नेपाल, भुटान र भारत बाहेकका। अफगानिस्तानले चाहिँ हस्ताक्षर नै गरेको थिएन, अफगानिस्तान चाहिँ पछि सदस्य बन्यो होइन। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने एकजना प्रधानमन्त्री, एकमात्र प्रधानमन्त्री भनेको राजीव गान्धी, उनी कुन मुलुकका हुन् भनेको कारणले गर्दा उनी चाहिँ भारतका हुन् भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। र साथसाथै साथीहरू, मैले थोरै तपाईँहरू चाहिँ जुन नासुको इक्जाम अब गरेका जुन राम्रो गर्नुभएका साथीहरूका लागि मैले क्लासको बारेमा थोरै जानकारी दिएँ। विशेष गरेर गिरिराज न्यौपाने सर, दुर्गा गिरी सर र एमलाल ढकाल सरको चाहिँ टिमबाट पढाइ सेवामा विशेष गरेर अनलाइन कमान्डो क्लास सुरु भइसकेको छ। यदि चाहिँ म ढुक्कले पास हुन्छु भनेर सोच्नुभएका साथीहरूले अब ढिला गर्ने समय छैन, तपाईँहरूको मात्र शुल्क रु 3000मा एडमिसन भइरहेको छ सेकेन्ड र थर्ड पेपर है प्रशासन समूहका लागि। अब यसमा तपाईँलाई विभिन्न खण्डका विज्ञ प्रशिक्षकहरूबाट हुन्छ प्रश्नोत्तर शैलीमा एक्जाम केन्द्रित क्लास, रेकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ। मात्रै 3000मा नासुको सेकेन्ड थर्ड पेपरको तपाईँहरू यदि कमान्डो क्लास लिन चाहनुहुन्छ भने जुन यहाँ नम्बर छन्। यी नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। र अब खरिदारको तयारी गर्ने साथीहरू अब देखिसक्नुभयो, सामान्य छैन हैन, चुनौती आफैमा पनि छ। खरिदारको यदि तपाईँहरू तिनवटै पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने तिनवटै पत्रको चाहिँ 5500 मा एडमिसन भइरहेको छ भने जीके आइक्यूको कक्षा लिन चाहने साथीहरूका लागि 3000 मा एडमिसन भइरहेको छ है। खरिदारका साथीहरू यदि तिनवटै पत्रको कक्षा लिन चाहनुहुन्छ भने 5500 मा र यसै गरेर जीके आइक्यूको कक्षा लिन चाहनुहुन्छ भने 3000 मा एडमिसन भइरहेको छ। तपाईँहरूले त्यसका लागि पनि यो नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त साथीहरू। ल, यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउँदै र मैले अगाडि बढ्ने, ठिक छ? ल ओके, सबैजना साथीहरू यदि तपाईँहरू नासो खरिदारको तयारी कक्षा लिन आवश्यक छ भने तपाईँहरूले नम्बरमा सम्पर्क गर्नुहोला है। ल, प्रशासन समूहको है, प्रशासन समूहको मात्रै हुन्छ। ल, टिएससीको पनि छ, टिएससीको एकैछिनमा जानकारी दिउँला है। ल हेर्नुहोस् त, र 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ भारत हो र भारत भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। र आजको लागि 12 नम्बर प्रश्न, सर इन्सपेक्टरको हुन्छ कि नै? हुन्छ इन्सपेक्टरको पनि है। नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने आमाबाट जन्मिएको र बुवाको पहिचान हुन नसकेको व्यक्तिले देहायको कुन नागरिकता प्राप्त गर्दछ? ए अप्सन नम्बर 1 समानार्थ नागरिकता, अप्सन नम्बर 2 वंशजको आधारमा, अप्सन नम्बर 3 गैर आवासीय नागरिकता र अप्सन नम्बर 4 अङ्गीकृत नागरिकता। नेपालको संविधान अनुसार नेपालमै बसोबास गर्ने आमाबाट जन्मिएको र बुवाको पहिचान हुन नसकेको अथवा नेपाली नागरिक चाहिँ आमा चाहिँ नेपाली नागरिक र बुवाको पहिचान हुन नसकेको अवस्थामा चाहिँ त्यो व्यक्तिले अथवा त्यो नागरिकले कस्तो चाहिँ नागरिकता प्राप्त गर्छ भनेर तपाईँलाई सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है त। सबैजना साथीहरू 12 नम्बरको कमेन्ट गर्नुहोस् त, के हो जस्तो लाग्छ? अब यो नागरिकताको सन्दर्भमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, योमा म क्लियरली तपाईँलाई भनिदिन्छु, नझुक्किने है। हेर्नुहोस् त, विशेष गरेर चाहिँ अब यो चार प्रकारका नागरिकताहरू जुन छन्, यो चार प्रकारका नागरिकता अन्तर्गत तपाईँले के ध्यान दिनु पर्यो भने समानार्थ नागरिकता भनेको चाहिँ विशेष गरी सम्मान स्वरूप प्रदान गरिने नागरिकता भनेको समानार्थ नागरिकता हो र गैर आवासीय नागरिकता भनेको सार्क मुलुक बाहेकका यदि अन्य कन्ट्रीमा बसोबास गरिरहेको र साबिकको यदि वंश बाजे होइन बुवाको नामबाट यदि नागरिकता लिन चाह्यो भने गैर आवासीय नागरिकता प्राप्त गर्न सकिन्छ। र अङ्गीकृत र वंशजका आधारमा दुईटा कुरा याद गर्नु होला, यसमा सोध्न सक्ने भनेको वंशज भनेको बुवा आमा नेपाली भएकै भरमा यदि तपाईँले नागरिकता पाउनुहुन्छ भने त्यो वंशजको आधारमा नागरिकता हो। जस्तै तपाईँको बुवा पनि नेपाली, तपाईँको आमा पनि नेपाली हुनुहुन्छ भने तपाईँहरूले के का आधारमा पाउनुहुन्छ? वंशजको आधारमा पाइन्छ। र अर्को कुरा महिलालाई के अधिकार दिएको छ भने कुनै बच्चा जन्माएर यो चाहिँ बच्चाको आमा म हो तर म बुवा खुलाउँदिनँ भन्ने अधिकार महिलालाई छ। त्यो अधिकार पुरुषलाई छैन, तर महिलालाई चाहिँ यो बच्चा मेरै हो तर यसको बुवा मलाई थाहा छैन अथवा म खुलाउँदिनँ भनेर भन्न पाउँछ महिलाले। हो त्यो अवस्थामा पनि महिलाकै नामबाट महिला चाहिँ नेपाली नागरिकता भयो भने त्यति बेला पनि वंशजको आधारमा नागरिकता पाइन्छ। हेर्नुहोस् त, आमा चाहिँ जन्मिएको, आमाबाट जन्मिएको तर बुवाको पहिचान हुन सकेको छैन, त्यो अवस्थामा पनि उसले आमाको नामबाट वंशजको आधारमा नागरिकता पाउँछ। र अङ्गीकृत नागरिकता पाउने दुईटा आधार, प्रमुख आधार भनेको यदि चाहिँ बुवा नेपाली के अरे आमा नेपाली नागरिक छ तर यदि बुवा चाहिँ विदेशी ठहरियो भने अथवा नेपाली चेलीले भारतीयसँग विवाह गरेर ऊबाट जन्मिएको बच्चाले नागरिकता लिन चाह्यो भने अङ्गीकृत नागरिकता हुन्छ है। भनेको नेपाली आमा र त्योबाट चाहिँ नेपाली आमा र यसै गरेर चाहिँ बुवा विदेशी भएको ठहरिएमा चाहिँ स्वतः त्यो नागरिकता अङ्गीकृत नागरिकता हुन्छ। र केटाहरूले यदि पुरुषले चाहिँ विदेशी महिलासँग विवाह गरिसकेपछि र विदेशी महिलाले चाहिँ स्वेच्छाले नागरिकता लिन चाहेन भने त्यति बेला पनि अङ्गीकृत नागरिकता पाइन्छ है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यसको सही विकल्प भनेको चाहिँ वंशजका आधारमा हुन्छ साथीहरू है। र वंशजका आधारमा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूलाई चाहिँ यसरी तपाईँले बुझ्नु पर्यो है, वंशजका आधारमा हो। तर चाहिँ अब यही सन्दर्भमा फेरि आमा चाहिँ नेपाली र बुवा चाहिँ विदेशी ठहरिएमा भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त? अङ्गीकृत नागरिकता हुन्छ है। फेरि यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल अगाडि बढौँ। 13 नम्बर प्रश्न, नेपालको इतिहासमा जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री को हुन्? Option number 1 Surya Bahadur Thapa, option number 2 Lokendra Bahadur Chand, option number 3 Tulsi Giri, option number 4 Kirtinidhi Bisht है। नेपालको इतिहासमा जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री को हुन्? Option number 1 ल हेर्नुहोस् त, नेपालको इतिहासमा जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री को हुन् अथवा को थिए है? यो प्रश्नमा तपाईँले के कुरा ध्यान दिनु पर्यो भने 2037 सालमा चाहिँ 2037 साल वैशाख 20 गते होइन नेपालमा जनमत सङ्ग्रह भएको थियो र नेपालको इतिहासमा अब जनमत सङ्ग्रह कहिले भयो भनेर सोध्यो भने तपाईँलाई थाहा छँदैछ 2037 साल वैशाख 20 गते यो चाहिँ जनमत सङ्ग्रह भएको मिति हो। 2036 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरे होइन। जनमत सङ्ग्रहको घोषणा गरिसकेपछि कीर्तिनिधि विष्टले राजीनामा दिएका हुन् है। जनमत सङ्ग्रहको घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को हो भनेर सोध्यो भने कीर्तिनिधि विष्ट। र राजीनामापछि जब 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो र त्यति बेला र जनमत सङ्ग्रहको घोषणा पछिका प्रधानमन्त्री भनेर सोध्यो भने पनि यसको सही विकल्प हुन्छ सूर्यबहादुर थापा है। मैले भनेको कुरा बुझ्नुभयो। नेपालको इतिहासमा जनमत सङ्ग्रहको घोषणाका क्रममा राजीनामा दिने प्रधानमन्त्री को हो भनेर सोध्यो भने कीर्तिनिधि विष्ट। घोषणापछि अथवा जनमत सङ्ग्रह हुँदा जुन 37 वैशाख 20 मा यो जुन भएको थियो यति बेला चाहिँ प्रधानमन्त्री को थियो त सूर्यबहादुर थापा थिए। र सूर्यबहादुर थापा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। राजीनामा दिने भनेर सोध्यो भने चाहिँ फेरि कीर्तिनिधि विष्ट हुन्छ है, यो कुरामा कन्फ्युज नहुने। ल, र यसै गरेर सूर्यबहादुर थापा भनेर सही विकल्प दिनुभएको छ र अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, 135 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि 14 नम्बर प्रश्न, 14 नम्बर प्रश्नतिर लागौँ र 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले के भनेको छ भने दीर्घकालीन सोच 2100 लिएको लक्ष्य कुन विकल्प सही छ? अप्सन नम्बर 1 सम्पन्न नेपाली सुखी नेपाल, अप्सन नम्बर 2 सम्पन्न नेपाल सुखी नेपाली, अप्सन नम्बर 3 समृद्ध नेपाली सुखी नेपाल र यसै गरेर चाहिँ अप्सन नम्बर 4 समृद्ध नेपाल सुखी नेपाली है। दीर्घकालीन सोच 2100 लिएको लक्ष्य कुन विकल्प सही छ? सम्पन्न नेपाली सुखी नेपाल, यसै गरी सम्पन्न नेपाल सुखी नेपाली, समृद्ध नेपाली सुखी नेपाल र समृद्ध नेपाल सुखी नेपाली है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। विशेष गरी दीर्घकालीन सोच 2100 सम्म जुन लिएको चाहिँ नारा अथवा चाहिँ सोच के हो भनेर तपाईँलाई सोधेको छ है। सुखतर्फका समृद्धितर्फका लक्ष्य होइन, त्यो त हामीले पढेको, तर चाहिँ तपाईँलाई दिएका विकल्पहरूमध्ये कहिलेकाहीँ यसरी तल झुक्क्याइदिन्छ है। हेर्नुहोस् त, यसको सही विकल्प भनेको चाहिँ के हुन्छ जस्तो लाग्छ? दीर्घकालीन सोच 2100 लिएको लक्ष्य कुन विकल्प सही छ भनेको छ। मैले तपाईँलाई के भनेको छु? नेपाल भनेको के हुनु पर्यो? समृद्ध हुनु पर्यो है। नेपाल के हुनु पर्यो त? नेपाल भनेको समृद्ध हुनु पर्यो, नेपाली भनेको के हुनु पर्यो? सुखी हुनु पर्यो। भन्न खोजेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली है। नेपाल भनेको समृद्ध हुनु पर्यो, नेपाल के हुनु पर्यो त? समृद्ध हुनु पर्यो, समृद्ध नेपाल। र नेपाली भनेको के हुनु पर्यो त? सुखी हुनु पर्यो, सुखी नेपाली होइन। समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ यो 2100 को जुन दीर्घकालीन सोच हो, जस अन्तर्गत चाहिँ सुखतर्फका कतिवटा 6वटा र समृद्धितर्फका कतिवटा 4वटा गरेर जम्मा 6 4 10वटा चाहिँ के छन् त लक्ष्य रहेका छन् है। तपाईँहरूलाई चाहिँ दीर्घकालीन लक्ष्य 2100 सम्मका चाहिँ लक्ष्य कतिवटा भनेर सोध्यो भने समृद्धितर्फका चाहिँ 4वटा र सुखतर्फका चाहिँ कतिवटा 6वटा गरेर दीर्घकालीन जुन लक्ष्य छन् अथवा 2100 सम्मको लक्ष्य कतिवटा 10वटा लक्ष्य छन्। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। र दीर्घकालीन सोच 2100 लिएको लक्ष्य कुन विकल्प सही छ भनेको छ समृद्ध नेपाल सुखी Nepali is the correct answer है। र समृद्ध नेपाल सुखी नेपाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, र आजको लागि 15 नम्बर प्रश्नतिर लागौँ। र 15 नम्बर प्रश्न के रहेको छ भने, 15 नम्बर प्रश्न के रहेको छ भने नेपालको संविधानको कुन धारामा राष्ट्रभाषासँग सम्बन्धित कुरा उल्लेख गरेको छ? अप्सन नम्बर 1 धारा 9, अप्सन नम्बर 2 धारा 8, अप्सन नम्बर 3 धारा 7, अप्सन नम्बर 4 धारा 6। नेपालको संविधानको कुन धारामा राष्ट्रभाषासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भन्छ। अप्सन नम्बर 1 धारा 9, अप्सन नम्बर 2 धारा। सर हजुरको लाइभ अनलाइन क्लासमा एकछिनमा जानकारी दिन्छु ल लोफीजी। नेपालको संविधानको कुन धारामा राष्ट्रभाषासँग सम्बन्धित विषय चाहिँ उल्लेख गरेको छ त? धारा 9, धारा 8, धारा 7 र धारा 6 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। अथवा चाहिँ ल्याङ्ग्वेज अफ नेसन राष्ट्रभाषा है, धारा 9, धारा 8, धारा 7 र धारा 6।
यसमा चाहिँ के कुरा बुझ्नु पर्यो भने नि साथीहरू, तपाईँले मैले दुईटा एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँलाई जानकारी दिएँ। हेर्नुहोस् त, विशेष गरी नेपालको संविधानको भाग 1 प्रारम्भिक अन्तर्गत है, भाग 1 प्रारम्भिक अन्तर्गतका यो दुईटा भाषासँग सम्बन्धित, नेपालको संविधानमा भाषासँग सम्बन्धित चाहिँ एउटा धारा 7 र अर्को धारा 6 है, धारा 6 र धारा 7 भनेको छ। धारा 6 मा चाहिँ ल्याङ्ग्वेज अफ नेसन भन्ने छ, ल्याङ्ग्वेज अफ नेसन्स अथवा ल्याङ्ग्वेज अफ नेसन्स भनेको के हो त? राष्ट्रभाषा भन्ने हो हैन। र धारा 7 मा चाहिँ अफिसियल ल्याङ्ग्वेज भन्ने छ। अफिसियल ल्याङ्ग्वेज अथवा तपाईहरुले चाहिँ यसलाई के बुझ्नु पर्यो भने सरकारी कामकाजको भाषा है। नेपालको संविधानमा सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा चाहिँ कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 7 मा उल्लेख गरेको छ। र ल्याङ्ग्वेज अफ नेसन्स अथवा चाहिँ यसलाई राष्ट्रभाषा भन्छ। राष्ट्रभाषासँग सम्बन्धित व्यवस्था चाहिँ धारा कतिमा छ त? 6 मा छ। राष्ट्रभाषा भनेको के हो? नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने है, नेपालमा बोलिने सबै मातृभाषा भनेका के हुन् त? नेपालमा बोलिने सबै मातृभाषा भनेका राष्ट्रभाषा हुन् है। सबै चाहिँ अथवा सबै मदर टङ ल्याङ्ग्वेज मातृभाषा चाहिँ राष्ट्रभाषा हुन्। र सरकारी कामकाजको भाषा भनेको के हो त? देवनागरिक लिपिमा लेखिएको, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा है, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा, लेखिएको नेपाली है, नेपाली भाषा भनेको चाहिँ के हो त? सरकारी कामकाजको भाषा हो। यो कुरामा तपाईहरुले कन्फ्युज हुन भएन है त। देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा र प्रदेशलाई चाहिँ एउटा अधिकार पनि छ अतिरिक्त, यदि चाहिँ बहुसंख्यकले बोल्ने हैन भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउन पाउँछ हैन, त्यो उपधारा 2 मा छ। र विशेष गरेर नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। धारा 6 ल्याङ्ग्वेज अफ नेसन यो कुरा गरेको छ र धारा 6 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ यो प्रश्न मिलेको छ है त। ल अब थोरै मैले तपाईँलाई क्लासको बारेमा र बुकको बारेमा जानकारी दिएँ हैन। विशेष गरेर साथीहरू तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ जीके किङ, यो जीके किङ भनेको 2080 मा एकदमै सर्वाधिक बिक्री भएको जीके बुक हो र त्यही कारणले गर्दा चाहिँ यहाँ बेस्ट चाहिँ सेलर बुक ट्याग दिएको छ। यदि तपाईँहरू पनि एउटा उत्कृष्ट र इक्जाम केन्द्रित गरेर तयार पारिएको बुक जीके किङ तपाईँहरूले लिन सक्नुहुनेछ। हिजो पनि यो बुकले धेरैजना साथीहरूलाई चाहिँ सहजीकरण गरेको छ, सहज बनाएको छ, पढ्नलाई एकदमै सजिलो। यसै गरेर सिलसिलेवार तरिकाले राखिएको जीके किङ बुक तपाईँहरूले हेर्न सक्नुहुन्छ। धेरै मूल्य पर्दैन, काठमाडौँ भ्यालीभित्र 500 र काठमाडौँ भ्याली बाहिर 600 मात्रै छ। एकदमै मिहिनेत गरेर बजारमा पठाएको छु। यसमा चाहिँ विशेष गरी सोह्रौँ योजना, नयाँ आर्थिक सर्वेक्षण, चालु बजेटलाई पनि इन्क्लुड गरेको छ र पहिलो संस्करणमा देखेका मिसप्रिन्टहरूलाई पनि सुधार गरेर दोस्रो संस्करण बुक बजारमा छ र 81 82 दोस्रो संस्करण यो हेरेर तपाईँहरूले चाहिँ किन्न सक्नुहुनेछ। धेरै पर्दैन, काठमाडौँ भ्यालीभित्र 500, काठमाडौँ भ्याली बाहिर 600 मै पाउनुहुन्छ। र यदि तपाईँहरू रेगुलर क्लास लिन चाहनुहुन्छ भने साथीहरू र एउटा आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले चाहिँ एकदमै मिहिनेत गरेर अल्टिमेट आइक्यू बुक तपाईँहरूलाई चाहिँ तयार पार्नु भएको छ र अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण तपाईँले हेर्न सक्नुहुन्छ। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ साथीहरू। र साथसाथै विशेष गरेर पढाइ सेवामा अहिले रेगुलर क्लासहरूको बारेमा म तपाईँलाई थोरै जानकारी दिएँ। यदि तपाईँहरू तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एडमिसन गरेर क्लास जोइन गर्नुहोला। शाखा अधिकृतको कमान्डो क्लास सुरु भइसकेको छ। नेपाल सरकारको पूर्व सचिवहरूदेखि लगेर उपसचिवसम्मका सरहरूबाट तपाईँहरूको चाहिँ शाखा अधिकृत विशेष तयारी कक्षा सुरु भइसकेको छ। र साथसाथै यदि तपाईँहरू चाहिँ नासुको तयारी गरिरहनुभएका साथीहरू, यदि अब म 45 मिलाउँछु भनेर ढुक्क भएका साथीहरूले चाहिँ नासुको दोस्रो र तेस्रो पत्र प्रशासन समूहको कक्षा लिन सक्नुहुनेछ र 3000 मा मात्रै, तपाईँहरूको मात्र 3000 मा कमान्डो कक्षा सुरु भइसकेको छ। चाहिँ दोस्रो र तेस्रो दुवै पत्र पढ्न पाउनुहुन्छ प्रशासन समूहका लागि। र म अब ढुक्क नासुको चाहिँ फर्स्ट पेपर कटाउँछु भन्ने साथीहरू लागेको छ भने यसमा तपाईँले दैनिक चाहिँ live class, PDF note, video recorded class, योभन्दा अगाडिको ग्रुपको कम्प्लिट तपाईँहरूलाई चाहिँ कोर्स कम्प्लिट भएको भिडियो रेकर्ड सुरुमै दिइन्छ, त्यो तपाईँले हेर्दै गर्ने र त्यसका लागि दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्न सकिन्छ। र साथसाथै साथीहरू तपाईँहरूले यदि शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने प्रावि, निभावि, मावि तिनवटै तहको तयारी कक्षा एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा माविको इक्जामसम्ममा मात्रै होइन, निभावीको इक्जामसम्ममा मात्रै पनि होइन, प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी है, माविको सम्म होइन, निभावीको सम्म होइन, प्राविको सम्ममा पढ्न पाउने गरी दैनिक एउटा क्लास मात्र होइन, दुईटा क्लास पनि होइन, मिनिमम 3टादेखि 4वटा क्लास, दैनिक 3देखि 4वटा क्लास प्राविको इक्जामसम्ममा पढ्न पाउने गरी यतिको टिचर टिमबाट मात्र 1500मा फर्स्ट पेपरको क्लास भइरहेको छ है। र यदि तपाईँहरू प्राविको साथीहरू हुनुहुन्छ भने 3500मा दुवै पेपर भइरहेको छ है, बोथ पेपर।
प्राविको दुवै पेपर 3500 र फर्स्ट पेपर 1500मा एडमिसन भइरहेको छ। जस अन्तर्गत चाहिँ शिक्षामा पदमराज आचार्य, एजुकेसनका धरोहर सर, रुकेश चौलागाई सर, गोपीचन्द्र पौडेल सर लगायतको टिचर टिम हुनुहुन्छ। जिकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट मुलुकै उत्कृष्ट टिचर टिम र यति सहुलियतपूर्ण फीमा तपाईँहरू यदि कोही छुट्नु भएको छ भने र नजिकका साथीहरू शुभचिन्तकहरू जुन शिक्षक सेवाको प्रावि निभावी माविको तयारी गर्दै हुनुहुन्छ उहाँहरूका लागि फर्स्ट पेपरको फी स्ट्रक्चर 1500मा सुरु भइसकेको छ। र तपाईँहरूले चाहिँ यसमा अब भिडियो रेकर्डेड क्लास, सरहरूले तयार पार्नुभएको पिडिएफ नोट सबै चाहिँ एक्सेस पाउनुहुन्छ है। यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। र साथसाथै साथीहरू यदि तपाईँहरू चाहिँ अब जीके आइक्यूको कक्षा लिन चाहनुहुन्छ भने चाहिँ विशेष गरेर पढाइ सेवामा जीके आइक्यूको कक्षा, जीके प्लस आइक्यूको कक्षा चाहिँ तपाईँहरूको 3000मा एडमिसन भइरहेको छ खरिदारको लागि अथवा अन्य जीके आइक्यूको क्लास लिन चाहने साथीहरूका लागि। र पब्लिक म्यानेजमेन्ट प्राविधिक तर्फको हुनुहुन्छ भने पब्लिक म्यानेजमेन्टका लागि तपाईँले छुट्टै पैसा तिर्न पर्दैन। जीके आइक्यू पब्लिक म्यानेजमेन्टकै तपाईँले 3000मा चाहिँ एडमिसन गर्न सक्नुहुन्छ र खरिदारको पनि 3000 रहेको छ जीके आइक्यूको, यसरी बुझ्ने। र यदि खरिदारको चाहिँ तिनवटै पत्र पढ्न चाहनुहुन्छ भने खरिदारको तिनवटै पत्र है, खरिदारको तिनवटै पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूको 5500मा एडमिसन भइरहेको छ है त। खरिदारको तिनवटै पत्र 5500मा एडमिसन भइरहेको छ भने नासु खरिदारको दोस्रो र तेस्रो कमान्डो कक्षा 3000मा एडमिसन भइरहेको छ। तपाईँले दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गरिहाल्ने, ढिला गर्ने समय छैन है त। र यदि तपाईँहरू चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है। ठिक छ साथीहरू, ल ओके। र धेरैजना साथीले चाहिँ क्लासको बारेमा सोध्नु भएको थियो है, अरू कुरा त्यही नै हो। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। ल अब साथीहरूको कमेन्ट हेरौँ है त। ल कस्तो लाग्यो जीके किङ बुक पढ्दै गरेका साथीहरूलाई जीके किङ बुक कस्तो लाग्दैछ त्यो पनि जानकारी दिनुहोस्। र यसै गरेर चाहिँ आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि जानकारी दिनुहोस्। साथीहरूलाई मैले थोरै चाहिँ कमेन्ट हेर्छु र आजको लागि हामी यति गर्छौँ र अरू भोलि कन्टिन्यू गरौँला है त। ल प्राथमिक भन्नुभएको छ, प्राथमिकको पनि भइरहेछ है तिलकजी है, भइरहेको छ। तपाईँले दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्नुहोला है। ल सुदीपजीले राम्रो लाग्यो सर भन्नुभयो, कमलजीले बेस्ट भन्नुभयो, ल धन्यवाद। यसै गरेर चाहिँ राम्रो छ भन्नुभयो, ल सबैजना साथीहरूलाई चाहिँ धन्यवाद है भन्दै मैले आजको सेसन यति नै गरेँ र भोलिको बसाइमा हामी पुनः चाहिँ भेट्ने बाचा गर्दै आजको लागि चाहिँ मैले यति गरेँ है।